ल साथीहरू, त्यस्तो दलाली नभन्नु होला यार। त्यस्तो दलाली काम गर्दैन कि मैले। गर्ने भए जमानादेखि गर्थेँ म। यहाँ रोमानियामा बसेको 6 वर्ष भइसक्यो। अहिलेसम्म त मैले कसैको एक रुपियाँ नि खाएको छैन, कसैलाई यहाँ रोमानियामा ल्याएको पनि छैन। मैले चाहिँ झन् राम्रोसँग आओस्, राम्रोसँग कमाओस्, यस्तो यस्तो हुन्छ भनेर यहाँ रोमानियाको बारेमा जानकारीहरू दिइरहेको छु। फ्याट्ट भिडियो नै पुरा नहेरिकन फ्याट्ट दलाली दिइरह भने मलाई यार, मुख छाडिरह भने। आज यो रोमानियामा होटेल लाइनमा सिजनल काम चाहिँ कस्तो हुन्छ भनेर सोधेको थियो होइन, त्यही कारणले म चाहिँ यतातिर आइसकेको छु। आज म यो रोमानियामा होटेलको काम, सिजनल काम कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु। कुन कुन होटेलमा कस्तो कस्तो सिजनल कामहरू कस्तो हुन्छ भनेर भन्न गइरहेको छु साथीहरू है। दाजुभाइ दिदीबहिनीहरूले पनि महिनामा 1.5 लाखदेखि 2 लाख चाहिँ मस्त खान्छ है यो होटलहरूबाट, किनकि काम पनि धरो पेल्छ फेरि 16-17 घन्टा, 18 घन्टा, 8देखि 10, 12, 16 त्यस्तो कामहरू पेल्नुपर्छ होइन। यो सिजनभरि 4 महिना चाहिँ मस्त पैसा थाप्छ नेपाली दाजुभाइहरूले। त्यसपछि फेरि अफ सिजनमा चाहिँ फेरि त्यस्तै हो क्या, फेरि सिजनमा मात्रै धेरै स्यालेरी दिन्छ, अफ सिजनमा चाहिँ छैन। हो, यही होटेलहरूमा हो पुरै हाम्रो नेपालीहरूले पनि करोड करोड कमाउने भनेको महिनामा 1.5देखि 2 लाखसम्म स्यालेरी थाप्ने होटेलहरू यिनीहरू है साथीहरू। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो खाजा खाएर बाहिर निस्किसकेको छु साथीहरू। आज चाहिँ म साथीहरूले यो रोमानियामा होटेल लाइनमा सिजनल काम चाहिँ कस्तो हुन्छ भनेर सोधेको थियो होइन, त्यही कारणले म चाहिँ यतातिर आइसकेको छु। आज म यो रोमानियामा होटेलको काम, सिजनल काम कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु। कुन कुन होटेलमा कस्तो कस्तो सिजनल कामहरू कस्तो हुन्छ भनेर भन्न गइरहेको छु साथीहरू है। यस्तो छ है यो होटेलहरू हो। यतातिर होटेलहरू टन्नै छ। यो होटेलहरू हो कि साथीहरू, सिजनमा मात्रै चल्ने भनेको चाहिँ। अहिले बब्बाल समर चलिरहेछ होइन, यो होटेलहरू हो। समरमा चाहिँ यहाँ बबाल सिजन चल्छ साथीहरू, 3देखि 4 महिना मस्त सिजन चल्छ होइन। त्यसपछि चाहिँ यहाँ बन्द हुन्छ क्या विन्टरमा चाहिँ। यतातिरै हो साथीहरू सिजनल काम चल्ने भनेको होटेलमा। होटेलमा सिजन अफ सिजन हुने भनेकै यतातिर हो साथीहरू, कोस्तान्ता। यो चाहिँ कोस्तान्ता ब्ल्याक सीमा हो। अरू ठाउँमा सिजनल काम हुँदैन है रोमानियामा, यहाँ कोस्तान्ता ब्ल्याक सी भन्ने ठाउँमा मात्रै हो सिजनल काम हुने भनेको। त्यही भएर म एकजना साथीले भनेको थिएँ कि सिजनल काम कस्तो हुन्छ भनेर, त्यही भएर म त्यो देखाउन आइरहेको छु साथीहरू। यस्तो होटेलहरू छ। अलि उता गयो भने उता राम्रो राम्रो होटेलहरू पनि छ। अहिले चाहिँ म बल्ल यता आएको। यो होटेलहरू चाहिँ ठ्याक्कै 3देखि 4 महिना मात्रै है साथीहरू चल्ने भनेको। यतातिरै हो सिजनल काम भनेको होटेल लाइनमा। यो चाहिँ कोस्तान्ता ब्ल्याक सीतिर है, हेर्न सक्नुहुन्छ। मेरो हालत यस्तो छ, चस्मा पनि ल्याएन, घाम टिलिक्क टल्किरहेछ साथीहरू, हेर्नु होला है। अनि यो चाहिँ पुरानो घर रहेछ, दामी घर रहेछ, तर पुरानो होटल राम्रो। म चाहिँ एकछिन भिडियो बनाऊँ भनेर बाहिर निस्केको मात्रै हो साथीहरू। अहिले फेरि म ड्युटी जानुपर्छ है, किनकि तपाईँहरूलाई सिजनमा चल्ने र नचल्ने होटेलहरू देखाउनलाई आइरहेको छु है। यो रोमानियामा सिजन अफ सिजन हुने भनेको यहाँ कोस्टान्ता ब्ल्याक सीमा मात्र है साथीहरू, अरू ठाउँ हुँदैन। यो ब्ल्याक सीमा चाहिँ ठ्याक्कै अब 4 महिना भनौँ न, 4 महिना राम्रोसँग चल्छ, त्यसपछि बन्द हुन्छ साथीहरू। त्यति हो। अनि अहिले यहाँ दिउँसो मस्त सुतिरहेछ होइन, यहाँको मान्छेहरू खाएर, अनि रातभरि हुन्छ। यहाँ म यहाँको नाइट क्लिपहरू देखाउनेछु होइन। मैले भिडियो बनाइसकेको छु, किनकि नाइटमा चाहिँ पुरै म्युजिकहरू बजिरहेको हुन्छ। म त्यो म्युजिकहरू चाहिँ म्युट गरेर देखाउँछु, नत्र कपिराइट आउन सक्छ मेरो युट्युबमा। यस्तो छ साथीहरू, करोड करोड लुट्ने होटेल भनेको, करोड करोड कमाउने भनेको यही होटेलहरू हो क्या आजभोलि साथीहरू। मैले अस्ति नै विन्टरको बेलामा पनि बनाएको थिएँ यो होटेलहरू, सब बन्द भएको बेलामा पनि बनाएको थिएँ होइन। अहिले चाहिँ यस्तो डेन्जर चलिसकेको छ। यिनीहरूले 3 देखि 4 महिनामा करोड पैसा कमाउँछ साथीहरू। यस्तो छ अवस्था। अनि मलाई एकजना मेरो हिजो अपलोड गरेको भिडियोमा चाहिँ एकजना साथीले नराम्रो कमेन्ट गरिरहेको थियो यार, कुन चाहिँ दलाली भनेर ऊ गरिरहेको थियो क्या।
मुख छाडिरहेको थिएँ कमेन्टमा। त्यस्तो नगर्नु न साथीहरू यार, मैले कहाँ त्यस्तो दलाली गर्न खोजेँ हो र। मैले त यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई यसो नराम्रो काममा नआओस्, नफसोस् भनेर भिडियोहरू बनाइरहेको छु साथीहरू यार। उल्टै मलाई दलाली भन्छ यार। मेरो सोच त हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो राम्रोसँग आओस्, राम्रोसँग काम गरोस् यो ठाउँमा, किनकि नराम्रो दलालीहरूबाट, एजेन्टहरूबाट नफसोस् भनेर मैले चाहिँ झन् त्यस्तो राम्रो राम्रो भिडियो बनाइरहेको छु है। उल्टै मलाई दलाली दिइरह्यो भने यार, त्यस्तो पनि गर्ने हो साथीहरू। बरु भिडियोलाई राम्रोसँग हेर्नु नि यार, पुरा हेर्ने बानी गर्नु क्या। त्यो मैले पुरा त्यो भिडियोमा तपाईँ यो भिडियो पनि तपाईँले हेरिराख्नु भयो भने त्यो भिडियो पुरा हेर्नु होला। मैले हाम्रो नेपाली दाजुभाइहरूलाई नराम्रो काममा आउला, नराम्रो काममा फस्ला, अनि किनकि यो रोमानिया आउन धेरै लगानी लाग्छ, सर्ट टाइमको लागि चाहिँ यो ठाउँमा आएर काम छैन, आइसकेपछि 6-7 वर्ष बस्नुपर्छ भनेर राम्रै कुरा गरेको छ नि त साथीहरू यार। त्यस्तो नराम्रो कमेन्ट नगर्नु न साथीहरू यार। भिडियोलाई पुरा हेर्ने गर्नु क्या साथीहरू, पुरा हेर्ने गर्नु यार। हावातालमा मलाई दलाली भने दलाली काम, त्यस्तै दलाली नाम पाउँछ भनेरै मैले त्यस्तो काम नगरे हो क्या। नत्र मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू साथीहरूले कतिले मलाई जसरी नै मलाई मिलाउनु न, मलाई रोमानिया आउनु छ, म कसरी आउने, कसरी एप्लाई गर्ने, कुन म्यान पावरबाट आउने भनेर भनिरहनु भएको छ क्या। हो, त्यही दलाली नाम पाउँछ भनेर नै मैले त्यस्तो काम नगरे हो कि साथीहरू। मैले चाहिँ साथीहरू यहाँ रोमानियामा आउने साथीहरूको लागि चाहिँ राम्रोसँग आउनको लागि, किनकि त्यस्तो दलालीहरूबाट बचोस् भनेर नै मैले त्यस्तो भिडियोहरू बनाउने हो कि। आयो भने राम्रोसँग एजेन्टहरूसँग, म्यान पावरसँग लिङ्क गरेर आउनु होला, किनकि राम्रोसँग आयो भने, राम्रैसँग बस्यो भने यो ठाउँ फेरि नराम्रो ठाउँ पनि होइन कि, राम्रो ठाउँ छ क्या। 1-2 वर्षको लागि आउनुभयो भने चाहिँ नराम्रो हो। तपाईँहरू यहाँ छिरिसकेपछि 6-7 वर्ष, 8-9 वर्ष बस्नुभयो भने चाहिँ तपाईँहरूले यहाँको कमाइले केही न केही गर्न सक्नुहुन्छ क्या। मैले त्यही भन्न खोजेको हो साथीहरू है। अब म यहाँदेखि उता त जानुहुन्न, म ढिलो हुन्छ फेरि यार। यहाँदेखि यतै फर्किन्छु साथीहरू, किनकि ड्युटी जानु छ नि त मेरो पनि। ल साथीहरू, त्यस्तो दलाली नभन्नु होला यार, त्यस्तो दलाली काम गर्दैन कि मैले। गर्ने भए जमानादेखि गर्थेँ म। यहाँ रोमानियामा बसेको 6 वर्ष भइसक्यो, अहिलेसम्म मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, कसैलाई यहाँ रोमानियामा ल्याएको पनि छैन। मैले चाहिँ झन् राम्रोसँग आओस्, राम्रोसँग कमाओस्, यस्तो यस्तो हुन्छ भनेर यहाँ रोमानियाको बारेमा जानकारीहरू दिइरहेको छु। फ्याट्ट भिडियो नै पुरा नहेरिकन फ्याट्ट दलाली दिइरह्यो भने मलाई यार मुख छाडिरह्यो भने आज। त्यस्तो नगर्नु न साथीहरू यार। अब तपाईँहरूलाई त्यो भिडियो हेर्न मन लाग्छ भने हेर्नु होइन, हेर्न मन लाग्दैन भने नहेर्नु, बरु मतलबै नगर्नु, न छोडिदिनु। अब यदि मनपर्ने साथीहरूले हेर्नुहुन्छ होला, कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूले नै हेर्नुहुन्छ होला भनेर हो। किनकि मैले त किनकि यहाँ रोमानियामा त धेरै आउनलाई धेरै लगानी लाग्छ, त्यही भएर धेरै लगानी लागिसकेपछि तपाईँहरूलाई तिर्न पनि धेरै समय लाग्छ, धेरै वर्ष लाग्छ। यस्तो यसरी आउनु होला। यदि आउन नै मन छ भने 6-7 वर्ष चाहिँ म त्यो ठाउँमा म दुःख गर्छु, स्ट्रगल गर्छु भन्ने सोचले आउनु होला। सर्ट टाइमको लागि नआउनु होला, किनकि धेरै लगानी लाग्छ भनेर मैले चाहिँ झन् यत्रो साथीहरूलाई सम्झाइरहेको छु यार, भनिरहेको छु है। त्यही हो साथीहरू, अब भन्नेले भनिरहेको छ होइन, केही छैन। तपाईँहरू अब फेरि यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने त्यही हो साथीहरू, भिडियोहरू पुरा हेर्ने गर्नु होला। मैले चाहिँ सिजनमा चल्ने होटेलहरूको बारेमा भिडियो बनाउँदैछु, त्यही हो। सिजनमा चल्ने होटेलहरू यही हो है साथीहरू। यिनीहरू सिजनमा 4 महिना चाहिँ मस्त चल्छ, त्यसपछि काम छैन फेरि यो ठाउँमा। त्यही भएर फेरि नेपालदेखि तपाईँहरू यो कोस्तान्ता ब्ल्याक सी भन्ने ठाउँमा होटलको काममा आइराख्नु भयो भने चाहिँ तपाईँहरू नआउँदा हुन्छ है, म सिधै भन्छु। किनकि अस्ति भर्खर 2-3 महिना, 2 महिना जति अगाडि आएको रहेछ नेपालबाट साथी। उहाँले मेरो युट्युब हेर्नु हुँदो रहेछ, अनि त्यहाँ त्यतैबाट चिनेको, अनि उहाँ ठ्याक्कै कोस्तान्तामै परेको रहेछ। अहिले त उसको त तेल निस्किरहेछ भन्छ, उसले पनि बनाइरहेछ भिडियोहरू। यहाँ कोस्तान्ताको ब्ल्याक सीमा चाहिँ सिजनल काममा चाहिँ नआउनु होला भनेर उहाँले पनि भिडियो बनाउनु भएको छ होइन। त्यस्तो हुन्छ सिजनल काममा चाहिँ कोस्तान्ता ब्ल्याक सी भन्ने ठाउँमा चाहिँ नेपालदेखि आउँदै हुनुहुन्छ भने तपाईँहरू त्यो भिडियो हेर्नु होला है त। अहिले चाहिँ अब यिनीहरू खाएर मस्त सुतिरहेछ होइन, दिनभरि खान्छ, दिनभरि सुतेर बसिरहेको हुन्छ, ए रातभरि घुम्छ, रातभरि खान्छ, दिनभरि सुतिरहेको हुन्छ होइन। अनि भरे फेरि उठेर पुरा इन्जोय गर्छ क्या, पुरा रमाइलो गर्छ क्या यिनीहरू। हो, त्यही भएर देखाउने छु है त साथीहरू। हेर्नु होला, तपाईँहरूलाई सिजनल कामको बारेमा पनि भनिहाल्यो है त। भिडियोलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला है त। Bye bye.